यसको कारणमा चाहिँ सेन्ट्रल सेन्सिटाइजेसन अर्थात् चाहिँ ब्रेनलाई पेनलाई अनुभव गर्ने ठाउँमा चाहिँ असर गर्ने हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ सानसानो पेनलाई, सानसानो दुखाइलाई पनि ब्रेनले चाहिँ अलि बढी नै दुखाइ अनुभूति गर्ने गर्छ र साथसाथै दुखाइलाई कन्ट्रोल गर्ने ठाउँ हुन्छ, दुखाइलाई कन्ट्रोल गर्ने ठाउँमा चाहिँ कन्ट्रोल इनिबिट गर्ने ठाउँमा चाहिँ असर गर्ने भएको कारणले गर्दा बिरामीलाई चाहिँ सानोतिनो दुखाइ पनि अत्याधिक मात्रामा दुख्ने गर्छ। र यसको साथसाथै बिरामीलाई चाहिँ कारक तत्त्वमा चाहिँ कहिले कहिले चाहिँ कुनै प्रकारको ब्याक्टेरियल इन्फेक्सन तथा भाइरल इन्फेक्सनले गर्दाखेरि पनि यो रोग सुरु हुन्छ भनेर भनिन्छ। जस्तै हालसालै भएको कोभिडको इन्फेक्सन पछि पनि बिरामीहरूलाई चाहिँ धेरै प्रकारको बिरामीहरूलाई चाहिँ हात खुट्टाको त्यान्द्रा, मासु तथा दुख्ने पनि भएको थियो। त्यस्तै तरिकाले यसमा केही जेनेटिक वंशानुगत कारक तत्त्व पनि मानिएको छ र चाहिँ यो फाइब्रोमायाल्जिया चाहिँ वंशानुगत पनि हुन्छ। फ्यामिलीमा कसैलाई छ भने अर्को फ्यामिली मेम्बरलाई पनि हुन सक्ने सम्भावना हुन्छ। र बिरामीलाई लामो समयदेखि कुनै प्रकारको फिजिकल ट्रमा या इमोसनल ट्रमा भइरहेको छ भने चाहिँ त्यसले पनि फाइब्रोमायाल्जियालाई चाहिँ जन्म दिन सक्छ। त्यस्तै तरिकाले चाहिँ कुनै बिरामीलाई चाहिँ लामो समयदेखि चाहिँ कुनै प्रकारको तनाव छ भने त्यसले पनि फाइब्रोमायाल्जिया जन्म दिन सक्छ।